नमस्ते साथीहरू, आज मैले फेरि पनि भिडियो लिएर आइसकेको छु। हेरिदिनु होला, माया गरिदिनु होला है त। आज चाहिँ मेरो यहाँनिर घाँटीमा त्यो अस्तिको जस्तै के अड्के जस्तो हुन्छ भनेर फेरि डक्टरले बोलाउनु भएको थियो नि त एन्डोस्कोपी गर्नलाई। अनि यहाँ हस्पिटल गयौँ अनि एन्डोस्कोपी गऱ्यौँ ओऱ्यौँ। लाइन यस्तो हुँदैन है, बल्ल बल्ल आफ्नो घाँटी दुखेर त्यो एन्डोस्कोपी गरेकोले नि। अनि म चाहिँ मेरो बुढोलाई कुरेर बसिरहेको छु, ऊ चाहिँ भित्र के के मिलाउँदै हुनुहुन्छ, त्यो के के गर्नु पर्दो रहेछ नि त, झ्याउ लाग्दो के गर्नु आफूलाई। अनि कुरेर बसिरहेको छु अल्छी लागेर। मेरो बुढो चाहिँ काम सकेर आउँदै हुनुहुन्छ। अब भने हामी दबाई लिएर अनि घर जान्छौँ साथीहरू। यहाँ दबाई पनि लियौँ। अनि बाटोमा कस्तो धुलो थियो क्या, त्यही भएर यहाँनिर मास्क किन्नुभयो मेरो बुढोले। अनि त्यसपछि पानी किनेर पानी खायौँ। त्यसपछि चाहिँ अब हामी घरतिर लाग्यौँ। मेरो घाँटी एकदमै दुखेको थियो क्या, त्यो के लट्याउने दबाई हालिदिनु हुँदो रहेछ डक्टर साहेबले मुखमा है, यस्तो पुरै मुख सुन्ने जस्तो सबै हुँदो रहेछ। यहाँ मेरो बुढोले चाहिँ सम्झाउँदै हुन्छ मलाई, अमिलो पिरो नखाऊ भनेको मान्दैनौ, यस्तै हुन्छ भन्दै भन्दै जिस्काउँदै हुनुहुन्छ। बाटोमा घुर्दैछौँ हामी चाहिँ बुढाबुढी गफ गर्दै गर्दै। अब भने फेरि घर गएर चाहिँ हाम्रो आज चाहिँ एक्कासी ससुराली जाऊँ भन्न थाल्नुभयो कि, अनि लु न त जाऊँ भनेर मैले पनि तयार गरेँ। अनि हामी चाहिँ घर गएर खानासाना खायौँ होइन साथी। यहाँ चाहिँ दिदीकोमा निस्केको थियौँ हामीले, एकछिन निस्केको थियौँ, काम थियो र। यहाँ दिदीको चाहिँ फुलबारी हेर्नु न कति राम्रो छ है। फाइनली साथीहरू, अब चाहिँ घर पुगेर एकछिन ढल्केँ म। मेरो स्वर अझै पनि ठिक भइसकेको छैन क्या। यहाँ बिचरा मेरो नानी सुतिराखेको रहेछ कि, अनि उसलाई हेरेँ सुरुमा, अनि खानासाना खायौँ। अनि एकछिन भुन्टी हेरेँ मैले चाहिँ, मेरो ड्याडी मम्मीहरूले चाहिँ हेरिसक्नु भएको रहेछ। अनि म एक्लै परेँ नि त भुन्टी हेर्न, म किनभने हस्पिटल गएको थिएँ। अनि साथीहरू भन्नु न, तपाईँहरूको परिवारमा त कति मन पराउनुहुन्छ यो भुन्टी? हाम्रोमा चाहिँ एकदमै हेर्छौँ है, हामी चाहिँ धेरै हेर्छौँ होइन, एकदम मनपर्छ मलाई पनि। म भुन्टी र कान्छीको चाहिँ म बिग फ्यान हो कि, सबै मैले छुट्याएको छुइनँ हेर्नलाई। यो पनि अनि आएर चाहिँ मैले हेरिहालेँ। अब चाहिँ हामी यो हेरिसकेर फेरि माथि मेरो माइतीतिर लाग्छौँ साथीहरू। आजलाई यति नै, बाई बाई, सी you.